नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम बीमामा। म सङ्गीता कटुवाल। दर्शकवृन्द, कार्यक्रम बीमामा हामी नेपालमा भएका बीमा कम्पनी, यसका प्रकार, बीमाको महत्व, फाइदा र बीमामा भएका समस्याहरूको बारेमा यस क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी मार्फत समाधानका विषयमा र विभिन्न पक्ष विपक्षका सम्बन्धमा चर्चा परिचर्चा गर्ने गर्दछौँ।
सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा योजना अनुसार बीमित सबैभन्दा पहिला नजिकको स्वास्थ्य चौकीमा जानुपर्ने हुन्छ, तर ग्रामीण भेगमा यस्तो स्वास्थ्य चौकी टाढा हुन्छ। सरकारले हालसम्म 36वटा जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेको छ। 2072 चैत 25 गते कैलालीबाट कार्यक्रमको सुरुवात भएको थियो। 2073 असार 15 सम्ममा बागलुङ र इलामबाट पनि कार्यक्रमको सुरुवात गरियो। 2073 पुसमा अछाम, बैतडी, कास्की, पाल्पा, म्याग्दीमा पनि विस्तार गरियो भने 2074 असारमा भक्तपुर, गोर्खा, तनहुँ, चेतवन, जुम्ला, जाजरकोट र मकवानपुरमा पनि बीमा कार्यक्रम सञ्चालन गरिएको थियो। चालु आर्थिक वर्षमा नेपालको सबै जिल्लामा स्वास्थ्य बीमा विस्तार गर्ने सरकारको लक्ष्य रहेको छ। स्वास्थ्य बीमा बोर्डको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 25% बीमितले स्वास्थ्य बीमा नवीकरण गरेका छैनन्। बोर्डका अनुसार गत भदौसम्ममा 12,36,458 व्यक्ति स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएका छन्। जसमध्ये महिलाको संख्या 6,53,486 छ भने पुरुषको संख्या 5,82,972 छ। स्वास्थ्य बीमा बापत सरकारले 67 करोड 30 लाख रुपैयाँ बीमा शुल्क संकलन गरेको छ। गत महिनाको अन्त्यसम्ममा बोर्डले बीमा बापत उक्त रकम संकलन गरेको छ। त्यसैगरी बोर्डमा 9,46,985 दाबी परेको छ। 239वटा सेवा प्रदायक संस्थाहरू सक्रिय छन्। स्वास्थ्य बीमामा केही औषधिहरू राखिएका छन्। बीमा योजनाले समेट्ने औषधिहरू अस्पतालभित्रका फार्मेसीबाट नै लिनुपर्ने हुन्छ, तर अस्पतालभित्रका फार्मेसीले यस्ता औषधिहरू नराख्ने गरेको बीमितहरूको गुनासो छ।
यसै क्रममा आज हामीले बीमा कार्यक्रममा आमन्त्रण गरेका छौँ नेपाल पुनर्बिमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत चिरायु भण्डारी सरलाई। उहाँसँग कुरा गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रम बीमामा।
धन्यवाद।
नेपालमा पुनर्बिमा कम्पनीको वर्तमान अवस्था कस्तो छ?
नेपालमा पुनर्बिमा कम्पनी इस्टाब्लिस भएको 2071 साल कार्तिक 21 गतेदेखि हो। भर्खर हामीले चौथो वर्ष पार गरेर पाँचौँ वर्षमा अस्ति प्रवेश गऱ्यौँ र पाँचौँ वर्षमा प्रवेश गर्ने क्रममा अहिले हामीले नेपाल पुनर्बिमा तर्फबाट भन्नुपर्दाखेरि हामीले विदेशी समेत बिमा कम्पनीहरूबाट पुनर्बिमा व्यवसाय भित्र्याएको हुनाले अहिले राम्रै स्थिति छ जस्तो लाग्छ मलाई।
हजुर, नेपालका सबै बीमा कम्पनीहरू नेपाल पुनर्बिमा कम्पनीमै पुनर्बिमा गर्छन् त?
अहिले गरेको छ। नेपाल सरकारले चाहिँ 20% अनिवार्य रूपले चाहिँ नेपाल पुनर्बिमा कम्पनीमै गर्नुपर्छ भन्ने जुन व्यवस्था गरेको छ, त्यसले गर्दाखेरि 20% अनिवार्य रूपले सबै बिमा कम्पनीहरूले गरेकै छ।
जस्तै पुनर्बिमा बापत विदेशी रकमलाई रोक्नुपर्ने बीमा कम्पनी खोलिएको हो, वार्षिक कति रकम विदेशीबाट रोक्नु भएको छ अहिलेसम्म?
अब हामीले योभन्दा अगाडिको सालमा चाहिँ 4 अरब 71 करोड हामीले बिमा शुल्क अर्न गरेका थियौँ होइन।
हजुर
त्यसमा चाहिँ हामीले बिमा शुल्क हामीले पनि बाहिर बिमा शुल्क बिमा गर्दाखेरि रेट्रोसेसन गर्दाखेरि हामीले 76 करोड जति मात्रै बाहिर तिरेका थियौँ।
हजुर
भनेपछि ती बाँकी रकम जति जम्मै नेपालमै भयो।
हजुर
त्यसले गर्दाखेरि के भन्न सकिन्छ भनेदेखि करिब करिब भनौँ न 20%भन्दा बढी, 20% मात्रै हामीले खर्च गरेर बाँकी चाहिँ हामीले उ गरेर रिजर्भमा राख्यौँ। र त्यस्तै अब यसपालिको हाम्रो टार्गेट हुने चाहिँ कति छ भनेदेखि 7.5 अरब जति छ। 7 अरबदेखि 7.5 अरबको टार्गेट छ।
हजुर
त्यसमा चाहिँ विदेशी बिमा कम्पनीबाट ल्याउने रकम भनेर चाहिँ हामीले करिब 1 अरबदेखि 1.5 अरबसम्मको विदेशी बिमा कम्पनीहरूबाट हामीले पुनर्बिमा बापत रकमहरू भित्राउँछौँ र त्यसमा हाम्रो टोटल 7.5 अरबको टोटल रिस्क चाहिँ हामीले चाहिँ जोखिम वहन गर्दाखेरि हाम्रो रेट्रोसेसन भनौँ न, पुनर्बिमाले पनि अर्को बिमालाई चाहिँ जुन व्यवसाय मतलब अर्को बिमालाई चाहिँ रिस्क जोखिम हस्तान्तरण गर्छ, त्यसलाई हामीले रेट्रोसेसन भन्छौँ।
हजुर
त्यो रेट्रोसेसन गर्दाखेरि हामीले जम्मा 76 करोड मात्रै तिर्छौँ।
हजुर
भनिसकेपछि 1.5 अरब जति हामीले बाहिरबाट ल्याउँछौँ र 76 करोड हामीले तिर्छौँ।
हजुर
भनेदेखि नेपालमा रहेका जति पनि 6 अरब जति हामीले टार्गेट राखेका छौँ नेपालको, त्यो नेपालमा रहेको 6 अरबमा हामीले एक अलिकति कुनै रकम पनि बाहिर पठाउँदैनौँ र त्यसमा पनि उल्टो हामीले बाहिरबाटै ल्याएको रकमले चाहिँ पुनर्बिमा गर्न सक्छौँ भनेदेखि हामीले डेफिनेटली पुरै चाहिँ हामीलाई नेपाल रिलाई दिएको जुन जति पनि रकम मतलब पुनर्बिमा बापत दिइने रकम छ त्यो चाहिँ हामीले स्वदेशमै चाहिँ लगानी गर्न सक्ने भयो।
हजुर। जस्तै बजेट मार्फत कम्पनीहरूले 20% चाहिँ नेपाल पुनर्बिमा कम्पनीमा नै गर्नुपर्ने भनिएको थियो, त्यो कार्यान्वयनमा आएको छ कि छैन?
डेफिनेटली आएको छ। त्यति मात्रै होइन कि कुनै कम्पनीले 30% पनि दिएको छ।
हजुर
त्यो अब इन्डियाको नेसनल इन्सुरेन्स कम्पनी हामी यहाँ शाखा खोलेको छ, उसले 20% मात्रै होइन म त 30% दिन्छु भनेर 30% पनि दिएको छ। र त्यस्तै गरी लाइफमा पनि तपाईँको कस्तो छ भनेदेखि अब 20% त सबै कम्पनीले दिएका छन् र त्यसमा पनि सबै ट्रिटी नै दिने कम्पनीहरू जस्तै अब तपाईँको त्यो गुराँस लाइफ भयो, सूर्य लाइफ भयो, आइएमई लाइफ इन्सुरेन्स भयो, त्यसपछि सानिमा भयो होइन।
हजुर
र अर्को के भने चारवटा कम्पनी त्यो भइकन अर्को कम्पनी चाहिँ एलआइसी नेपाल, जसमा चाहिँ 55% एलआइसी इन्डियाको चाहिँ लगानी छ, त्यसले चाहिँ पुरै ट्रिटी चाहिँ नेपाल पुनर्बिमा कम्पनीलाई नै दिएको छ।
हजुर।
भनेपछि मतलब अब 20% मात्रै नभइकन कुनै पनि कतिपय कम्पनीहरूले त्योभन्दा बढी पनि दिएको छ।
जस्तै तपाईँले भन्नुभएको थियो हामीले विदेशबाट यता भएको पैसा पठाउँदैनौँ, उता भएको लगानी चाहिँ बरु नेपालमा ल्याइरहेछौँ भन्नुभएको थियो होइन।
हजुर,
यो विदेशमा जस्तै पुनर्बिमा कम्पनीको जस्तै बिजनेस बनाउन नेपाल पुनर्बिमा कम्पनीका लागि बिमा समितिले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
बिमा समितिले गर्नुपर्ने के भनेदेखि ब्रोकरको लाइसेन्सहरू चाहिँ नेपालमै दिनुपर्ने हो।
हजुर
अहिले जति पनि ब्रोकरहरू छन् पुनर्बिमा बापत जसले चाहिँ रिइन्सुरेन्सको लागि चाहिँ व्यवसाय दिन्छन्, ती व्यवसाय दिने कम्पनीहरू भने चाहिँ स्वदेशी कम्पनीहरू छैनन्, ब्रोकर कम्पनीहरू स्वदेशी छैनन्, जबै इन्डियाबाट आउँछन्, सिङ्गापुरबाट आउँछन्, मलेसियाबाट आउँछन्, यिनीहरू पुनर्बिमा ब्रोकरहरू चाहिँ बाट चाहिँ हामीले व्यवसाय प्राप्त गरिरहेछौँ र हामीले दिने व्यवसाय पनि ती ब्रोकरहरू मार्फत गरिरहेछौँ।
हजुर हजुर।
यदि बिमा समितिले ब्रोकरको लाइसेन्स दिएर नेपाली मतलब स्वदेशमै लाइसेन्स दिएको अवस्थामा अझ बढी उनीहरू इन्टरनेसनल हुन्छन्, उनीहरूले के गर्छन् भने बाहिरको पनि अझ बढी व्यवसाय यहाँ दिएर चाहिँ व्यवसाय वृद्धि हुन सहयोग हुन्छ।
जस्तै विदेशमा नेपाली पुनर्बिमा प्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ नि?
अब अहिले हामी भर्खरै हिँडिरहेछौँ, बामे सर्दैछौँ। डेफिनेटली हामी अलिकति अहिले हेर्दाखेरि पनि धेरैजसो इन्सुरेन्स कम्पनीहरूले, इन्सुरेन्स कम्पनीले मात्र रिइन्सुरेन्स कम्पनीले पनि हामीसँग रिइन्सुरेन्स गरेको छ होइन।
हजुर
भनेपछि केही न केही दृष्टिकोण अलिक पोजिटिभ पोइन्ट अफ भ्यूबाट उहाँहरूले हेरिरहनु भएको छ। र त्यति मात्रै होइन, योभन्दा अगाडि चाहिँ इन्डियाको बिजनेस भनेपछि चाहिँ हामीले पाउने थिएनौँ। हामीले चाहिँ इन्डियामा गर्थ्यौँ जिआइसी रिसँग होइन। इन्डियामा त्यत्रा विधि कम्पनीहरू छन्, तिनीहरूको चाहिँ हामीले रिइन्सुरेन्स कुनै पनि गर्ने हाम्रो अधिकार थिएन, अथोरिटी थिएन।
हजुर
र यो अस्तिको उसमा मात्रै अप्रिल 2018देखि चाहिँ हामीले चाहिँ इन्डियामा भएका बिमा कम्पनीहरूको पनि पुनर्बिमा गर्ने अधिकार हामीले पायौँ। त्यहाँको नियमनकारी निकाय IRDAIले चाहिँ हामीले अथोरिटी दियो।
हजुर
दिइसकेपछि त्यहाँको नेसनल इन्सुरेन्स मतलब त्यहाँको चाहिँ सरकारी कम्पनीहरू जस्तै ओरिएन्टल भयो, नेसनल भयो, न्यू इन्डिया इन्सुरेन्स भयो, युनाइटेड इन्सुरेन्स भयो, यिनीहरू त्यहाँको पुरै पूर्ण रूपले सरकारी कम्पनी हो। उनीहरूसँग चाहिँ हामीले केही रकम मतलब केही प्रतिशतहरू सेयर गर्ने मौका पायौँ। त्यहाँबाट पनि हामीले व्यवसाय भित्राउने मौका पाएको छौँ।
हजुर
त्यसले गर्दाखेरि डेफिनेटली ग्रेजुअली उनीहरूले चाहिँ पोजिटिभ रूपमै हेरे जस्तो लाग्छ मलाई।
हजुर। जस्तै तपाईँहरूको तर्फबाट चाहिँ नेपालको पुनर्बिमा व्यवसायलाई अन्तर्राष्ट्रिय बिमा क्षेत्रमा विस्तार गर्न कस्तो खालको रणनीति अपनाउँदै हुनुहुन्छ?
अब अहिले हामीले पेड अप क्यापिटल पनि बढाउँदैछौँ होइन। पेड अप क्यापिटल हामीले 10 अरब गर्दैछौँ, पब्लिक सेयरमा पनि पब्लिकमा पनि जाँदैछौँ। भनिसकेपछि त्यहाँ इन्टरनेसनल्ली रिकगनाइज हुने खालको घटनाहरू भनौँ न, पेड अप क्यापिटल राम्रो हुनु पऱ्यो, पब्लिकमा पनि गएको हुनु पऱ्यो।
र अर्को कुरो के हुन्छ, रेटिङ हुनु पर्यो, इन्टरनेसनल्ली रेटिङ हुनु पर्यो। त्यो रेटिङ हुनको लागि चाहिँ हामीले एएम बेस्टसँग चाहिँ प्रोसेस प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। यदि त्यहाँबाट रेटिङ भइसकेपछि अझ हामी चाहिँ इन्टरनेसनल्ली अगाडि बढ्न सक्छौँ।
यो जुन पुनर्बिमा गर्दाखेरि कस्ता खालका बिमालाई चाहिँ प्राथमिकतामा राख्दै आउनु भएको छ अहिलेसम्म?
अब हामीले त भन्नुपर्दाखेरि के भने जुन बिमा चाहिँ कम लस हुन्छ, क्षति कम हुन्छ होइन, अब त्यो अनुसार हामीले के गर्छौँ भनेदेखि कुनै पनि कम्पनीबाट हामीले प्रस्ताव आएको अवस्थामा त्यसको रिस्क प्रोफाइल भन्छौँ हामी, कतिसम्म चाहिँ उसको क्लेम भएको छ, कति वर्षदेखि क्लेम भएको छैन, त्यसलाई हेरेर अब रिपिटेडली यो साल पनि क्लेम भएको छ, अर्को साल पनि क्लेम भएको छ, अब कन्टिन्यू क्लेम भएकोलाई हामीले त्यसलाई चाहिँ अलिकति त्यसलाई चाहिँ त्यो स्वीकार गर्दैनौँ, रिजेक्ट नै गरिदिन्छौँ होइन।
हजुर हजुर।
अब क्लेम कम भएको, सम्भाव्यता कम भएकाहरूलाई चाहिँ हामीले बढी प्राथमिकता रूपमा दिएका छौँ। अब त्यो चाहे फायर पोलिसी होस्, कुनै ठाउँको इन्जिनियरिङ पोलिसी राम्रो हुन्छ, कुनै देशको चाहिँ तपाईँको मोटर पोलिसीहरू राम्रो हुन्छ, त्यो हेरी हेरिकन मतलब राष्ट्रहरू हेरिकन फरक फरक जोखिमहरू फरक फरक हुन्छ, त्यसको आधारमा चाहिँ हामीले रिस्क एनालाइसिस गरेर बिजनेस लिन्छौँ।
अरू देशहरूबाट पनि भित्र्याउने केही प्रोसेस छ कि छैन?
होइन, हामीले अहिले भनौँ 30वटा देशहरूबाट भित्राइरहेको छौँ।
हजुर
30वटा देशबाट चाहिँ करिब करिब 50वटा भन्दा बढी कम्पनीहरूबाट तपाईँको भनौँ न सार्क कन्ट्री त भइहाल्यो, भारत भयो, बङ्गलादेश भयो, मालदिप्स भयो, अब यो पाकिस्तानै भयो, भुटान भयो, यिनीहरू त भइहाल्यो। त्यसपछि हामीले गल्फ कन्ट्रीहरूमा पनि दुबईतिरबाट, त्यसपछि हामीले अफ्रिकन कन्ट्रीहरूबाट पनि दिइरहेछौँ बिजनेस। अब त्यो अब भनौँ न फिलिपिन्सबाट पनि गभर्मेन्ट कम्पनीहरूबाट पनि दिइरहेछ, कोरियाबाट पनि दिइरहेछ। भनेपछि हामीले 30वटा देशहरूबाट विभिन्न राष्ट्रहरूबाट व्यवसाय पाइरहेछौँ।
हजुर। हरेक बिजनेसमा, हरेक संस्थामा अब सुरु गरिसकेपछि समस्या त चुनौतीहरू त सामना गर्नै पर्छ। विदेशबाट लगानी भित्र्याउनु एउटा राम्रो छुट्टै पक्ष छ भने नेपालमा पुनर्बिमा कम्पनीका चुनौतीहरू चाहिँ के के छन्?
होइन, नेपालमा पुनर्बिमा कम्पनीको चुनौती भनेकै के भन्दा एउटा चाहिँ हामी कहाँ ब्रोकर छैन होइन, हामीले विदेशी ब्रोकरको भर पर्नुपर्छ, एउटा कुरो थियो।
हजुर
र अर्को कुरो हामी जन्मिनुभन्दा पहिला भनौँ न नेपाल रिइस्टाब्लिस हुनुभन्दा पहिलादेखि नै इन्टरनेसनल्ली रिकगनाइज भएका रिइन्सुरेन्स कम्पनीहरू छन्, उनीहरूसँग हामी कम्पिटिसन गर्नुपर्छ।
हजुर
कहाँ अब भनौँ न 20औँ वर्ष भइसकेको रिइन्सुरेन्स कम्पनीहरूसँग हामी भर्खर जन्मिया रिइन्सुरेन्स कम्पनी कम्पिटिसन गर्नुपर्ने भनेपछि अलिकति त्यो पनि अलि ठुलै चुनौती नै जस्तो लाग्छ। तैपनि हामीले गरिरहेछौँ, मतलब तर बिस्तारै बिस्तारै ती कम्पनीहरूले पनि हामीलाई सपोर्ट गरेका छन् र अहिले हामीले हेर्दाखेरि इन्टरनेसनल्ली चाहिँ रिकगनाइज भएका टप 15मा पर्ने रिइन्सुरेन्स कम्पनीहरूसँग हाम्रो व्यवसाय आदान प्रदान भइरहेछ, उनीहरूसँग हामीले व्यवसाय गरिरहेछौँ र उनीहरूले पनि हाम्रो व्यवसाय स्वीकार गरिरहेछन्। त्यसले गर्दाखेरि बिस्तारै एकैचोटि चाहिँ हामी स्टेप बाई स्टेप हामी लिफ्ट नचढिकन भर्याङ चढ्दा चढिरहेछ कि अहिले, त्यसले गर्दाखेरि पक्कै पनि राम्रै छ।
हजुर। नियमनकारी निकाय बीमा समितिको कतिको सहयोग पाउनु भएको छ कि छैन?
अब नियमनकारी निकायले चाहिँ हामीलाई परेका समस्याहरू समाधान गर्नेतर्फ लागेको छ है, र हामीलाई भएका मतलब के कस्ता आवश्यकताहरू छन्, कसरी चाहिँ पूर्ति गर्नुपर्छ, त्यसमा चाहिँ हामीले सहयोग नै गर्नुभएको छ।
हजुर।
त्यति नराम्रो चाहिँ गर्नुभएको छैन भने सहयोग गर्नुभएको छ।
जुन पुनर्बिमा कम्पनीका नयाँ योजनाहरू चाहिँ के के छन् नि अहिले?
हजुर, अब पुनर्बिमा कम्पनीका योजनाहरू भने हामीले एउटा कुरो के छ भने अहिलेको परिवेशमा गभर्मेन्टले जे जस्ता प्रक्रिया मतलब इन्सुरेन्सको प्याटर्नमा ल्याएको छ, जस्तै तपाईँको माइक्रो इन्सुरेन्स होइन, मेडिकल इन्सुरेन्स, अब मेडिकल इन्सुरेन्समा हेल्थ इन्सुरेन्स छ तपाईँको, अब एग्रिकल्चर र क्याटल इन्सुरेन्स, यी चाहिँ यो इन्सुरेन्स भने चाहिँ कस्तो भनेदेखि तल्लो लेभलसँग जनतासम्म पुग्ने इन्सुरेन्स हो।
हजुर
माइक्रो इन्सुरेन्स भने एकदम माइक्रो लेभलमा पुग्ने भएको हुनाले नि अब हामीले चाहिँ मैले पटक पटक के भन्ने गर्छु, micro insurance is the seed of insurance होइन, त्यो बिउ नै हो क्या। त्यसमा ग्रेजुअली जति बढ्दै जान्छ त्यो अब त्यति नै इन्सुरेन्सको विकास हुन्छ। त्यसैले त्यस्ता इन्सुरेन्सहरूलाई चाहिँ पुनर्बिमा कम्पनीले कुनै पनि बेलामा सहयोग गरेर पुनर्बिमा व्यवस्था मतलब पुनर्बिमा गर्न सुविधा दिनलाई तत्पर छ। त्यसरी चाहिँ हामी अगाडि बढ्ने हाम्रो लक्ष्य छ एउटा कुरो। र अब मेडिकल इन्सुरेन्स पनि अब भनौँ न सरकारले मेडिकल इन्सुरेन्सको लागि चाहिँ विभिन्न ठाउँमा दिइरहेछ, तर मेडिकल इन्सुरेन्सको नाउँ चाहिँ भयो, तर मेडिकल इन्सुरेन्स नै चाहिँ इन्सुरेन्सको उसमा दायरामा आएन होइन।
हजुर
त्यो नआउँदाखेरि भोलि लङ टर्म दिनलाई चाहिँ अलिक गाह्रो पर्छ कि।
पुनर्बिमा कम्पनीको बिमा गर्नका लागि चाहिँ
हजुर,
के छ, स्वीकृति लिनुपर्ने प्रावधान छ कि छैन?
होइन, त्यो त हामीले इन्टरनेसनली टेन्डर गर्छौँ होइन।
हजुर
अनि त्यसपछि जसले चाहिँ त्यो कम रेटमा चाहिँ हामीले पुनर्बिमा शुल्क उसले कोट गरेको हुन्छ, त्यसलाई चाहिँ हामीले त्यो कम्पनीलाई स्वीकार गरेर त्यसपछि हामी फर्दर मोर अरू अगाडि बढ्छौँ। र फेरि हामीलाई बिमा समितिको निर्देशन के छ भनेदेखि कुनै पनि लिडर भन्छौँ हामी, लिडरको टर्म्सलाई लिडरलाई चाहिँ 40%भन्दा बढी चाहिँ उसलाई दिनु हुँदैन।
हजुर हजुर
40%सम्म हामीले त्यो लिडरलाई दिन सक्छौँ। त्यसपछि अरू अरू रिइन्सुरेन्स कम्पनीहरूलाई चाहिँ अनि अरू रिइन्सुरेन्स कम्पनीलाई त्यो बाँकी 60% हुन्छ, हामी डिभाइड गर्छौँ, भाग लगाउँछौँ। त्यो पनि कस्तो खालको भने त मतलब ए रेटेड कम्पनीहरू हुन्छ, इन्टरनेसनल्ली रेटिङमा गएका एसएनपीबाट अनिखेरि चाहिँ एएम बेस्टबाट रेटिङ गर्छन्, ती रेटिङ चाहिँ ए रेटेड कम्पनीहरूलाई चाहिँ हामीले मतलब प्राथमिकता दिएर त्यस्ता कम्पनीहरूलाई चाहिँ अरू बाँकी पर्सेन्टेजहरू हामी सेयर गर्छौँ।
हजुर हजुर। जस्तै यो पुनर्बिमा कम्पनीले चाहिँ प्राथमिक सेयर कहिले जारी गर्दैछ या छैन?
होइन, गर्दैछ, डेफिनेटली गर्दैछ। हामीले अब एउटा हामीले इस्यु म्यानेजर पनि नियुक्ति गरिसकेका छौँ र हामीले रेटिङको लागि पनि हामीले टेन्डर आह्वान गरिसकेका छौँ। त्यसले गर्दाखेरि हामी 1-2 महिनाभित्र हामी चाहिँ जति सक्यो छिटो भनौँ न चाहिँ हामी पब्लिकमा जाँदैछौँ।
हजुर
अरू प्रक्रिया सबै सिद्धिसक्यो र पब्लिकमा चाहिँ हामीले 1 अरब 60 करोडमा चाहिँ अब 1% चाहिँ मतलब स्टाफहरूलाई भयो, कर्मचारीहरूलाई भयो र 15% चाहिँ पब्लिकमा जाने चाहिँ हामीले डिक्लेयरै गरिसकेका छौँ र हाम्रो प्रोसेस पनि अगाडि बढेको छ। जति सक्यो छिटो चाहिँ हामी पब्लिकमा जान्छौँ।
हजुर। जस्तै अहिले 100%मा 100% व्यक्तिमा 10-12% मात्रै बिमाको दायरामा हुनुहुन्छ।
हजुर,
बिमा चेतना वृद्धिको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई अझै पनि?
अनि बिमा चेतना वृद्धि गर्नको लागि एउटा कुरो त के हुन्छ भनेदेखि नि अहिलेसम्म ब्याङ्कहरूले अथवा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरूले के गरिरहेको छ भनेदेखि कुनै पनि अब लोनहरू दिँदाखेरि इन्सुरेन्स नगरिकन नदिने एउटा प्रावधान छ। तर कस्तो छ भने लोन एमाउन्ट कति छ त्यति मात्रै रकमको इन्सुरेन्स गरिदिने। र अस्तिको अब जस्तै अस्ति जुन भूकम्प गयो, भूकम्प गइसकेपछिको बेलामा कसैले चाहिँ भनौँ न 1 करोडको चाहिँ घर थियो भनेदेखि उसले के गरेको थियो, लोन ल्याएछ 20 लाख रुपियाँ भनेदेखि 20 लाखको मात्रै बिमा गराइदियो। अनि त्यसले गर्दाखेरि क्लेम पर्दाखेरि चाहिँ अनि त्यही 20 लाखको हिसाबले नै आउने भयो। अनि त्यसले एउटा के हुन्छ भने अलिकति त्यो कुराले गर्दा अहिले बिस्तारै बिस्तारै होइन जति भ्यालु छ त्यतिको गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ बिस्तारै जागरण भएको छ। र अब बिमा गराउनको लागि यसलाई मार्केटिङ उसमा चाहिँ अब ज्यादा धेरैभन्दा धेरै चाहिँ अब एउटा त म्यान्डेटोरी नै गरिरहेछ, जस्तै तपाईँको थर्ड पार्टी भनौँ होइन, अनिखेरि पर्सनल एक्सिडेन्टका कुराहरू भयो, यिनीहरू चाहिँ गर्नुपर्छ नै भनेर गरे जति चाहिँ सक्सेस भएको छ। र होइन भने त्यो कम्पलसरी छैन भन्ने चिजलाई चाहिँ कम्पलसरी बनाउने कसरी भने चाहिँ अब एउटा त बिमा कम्पनीले पनि आफ्नो रोल भूमिका मतलब उ गर्नु पऱ्यो। फलाना ठाउँमा क्लेम पऱ्यो भनेपछि क्लेम कसरी दियो त, त्यो दिएका कुराहरू फलाना यसरी हामीले उ गऱ्यौँ भन्ने जानकारी पनि दिनु पऱ्यो। बिमा गर्दाखेरि क्लेम आउँछ भन्ने पनि म्यासेजहरू जानु पऱ्यो। अर्को म्यासेज चाहिँ हाम्रो के भइरहेछ भनेदेखि अलिकति ब्याड म्यासेज चाहिँ इमिडिएट जान्छ, अब जुन राम्रो म्यासेज चाहिँ अलिक ढिलै जान्छ कि 79 मतलब 100वटामा चाहिँ दुईवटा चाहिँ क्लेम दिएन भने चाहिँ त्यो म्यासेज चाहिँ चाँडै जान्छ।
हजुर।
त्यसले गर्दाखेरि सबै क्षेत्रबाट चाहिँ बिमा गर्नुपर्छ, बिमा गरेको अवस्थामा चाहिँ यो यो सुविधा हुन्छ, मतलब यसरी चाहिँ त्यो हुन्छ, मतलब यो यो खालको फाइदाहरू आउँछ भन्ने सबै क्षेत्रबाट गरेको अवस्थामा पक्कै पनि बिमा व्यवसायलाई अझ बढी अगाडि बढ्न सहज हुन्छ। तर पहिलाको भन्दा अलिकति एवारनेस चाहिँ बढ्दै बढ्दै आइरहेछ। अब यो एकैचोटि एवारनेस बढ्ने कुरो पनि होइन। इन्डियामा उहिलेदेखि अब भनौँ न त्यत्रो करिब करिब भनौँ न 1939 40 सालदेखि सुरु भएको बिमा, तैपनि अब त्यहाँ पनि 100% त्यसरी हुन सकेको छैन। ग्रेजुअली यो बढ्ने नै कुरो हो।
जस्तै अब विभिन्न बिमा कम्पनीहरूले विभिन्न अब हुन्छ नि कतिपय रोगहरूका लागि जुन त्यो योजनाहरू ल्याएर 10 अब हुन्छ लाइक मानिलिउँ एउटा बिमा कम्पनीले चाहिँ यतिसम्मको लागि यो रोगको लागि यतिसम्म हामीले भुक्तानी गर्छौँ होइन, यतिसम्म क्लेम परेको छ।
हजुर,
अब त्यो सुन्न कतिपय सुन्न आउँछ कि यो जुन क्लेम परेको चाहिँ चाँडो हुँदैन, भुक्तानी हुन्न भन्ने सुन्नमा आउँछ। खासमा यो
होइन, त्यो त एउटा कुरो किन प्रोसेस त कम्प्लिट गर्नु परिहाल्छ होइन।
प्रोसेस कम्प्लिट भएको अवस्थामा कुनै पनि कम्पनीले त्यसरी चाहिँ लिङ्गरिङ गरे जस्तो मलाई लाग्दैन।
हजुर
किनभने अब मैले मेरो पनि त झन्डै झन्डै 4 दशक 40 वर्ष जति हुन लागिसक्यो इन्सुरेन्स सेक्टरमा काम गरेँ, त्यसरी चाहिँ लिङ्गरिङ गरे। अब यो डकुमेन्ट लिएन भन्छ, त्यो डकुमेन्टै दिँदैनन् भनेदेखि अब उसलाई सोध्यो भनेदेखि के होला, मेरो 6 महिना भइसक्यो, मलाई क्लेमै दिएन भने अब उसले चाहिँ के डकुमेन्ट दिएन त, के कारणले क्लेम भएन भनेपछि जस्तै मेरो क्लेम दिएन भनेदेखि मैले अब भनौँ न त्यो सम्बन्धित कम्पनीमा गएर जस्तै पत्रकार साथीहरूले पनि त्यो फलानुको क्लेम किन रोकियो त भन्ने खालको कुरो चाहिँ क्लियर गराएर यो यो कारणले रोकिया रहेछ भन्ने खालको मेसेज गयो भनेदेखि डेफिनेटली अनिखेरि त्यस्तो खालको मान्छेहरूले भोलि दिएन मात्रै त भन्दैन नि, ए उसले त क्रस चेक गर्दो रहेछ भनेपछि त ए भन्ने खालको मेसेज पनि दिनु हुनसक्छ।
हजुर हजुर हजुर
त्यसरी चाहिँ अगाडि बढेको अवस्थामा अलिक अझ बढी हुन्छ कि।
हजुर हजुर। नेपालको अर्थतन्त्रमा पुनर्बिमा कम्पनीको भूमिकाबारे विश्लेषण गरिदिनुहोस् र नेपालमा पुनर्बिमा कम्पनी कसरी स्थापना भयो यसको बारेमा पनि।
अब नेपालमा यो पुनर्विवाहको जुन अर्थतन्त्रमा देखिने भूमिका जस्तै भनौँ न, हामीले 7 अरब 7.5 अरब रुपियाँ चाहिँ हामीले बाहिर जाने पैसो नेपालको मार्केटमा रहने हो।
हजुर
त्यो रहँदाखेरि चाहिँ हामी लिक्विडिटी क्राइसिसमा एक किसिमले सहयोग पुग्छ त्यो रकम भनेको चाहिँ यहीँ इन्भेस्टमेन्ट हुन्छ, यहीँबाट रेट अफ रिटर्नहरू आउँछ र हामीले उल्टो विदेशबाट पनि चाहिँ हामीले नेपाल रिले चाहिँ विदेशबाट पनि पैसा प्रिमियम बापतको रकमहरू ल्याउँछ।
हजुर हजुर
त्यसले गर्दाखेरि के हुन्छ भने जुन रिइन्सुरेन्स बापत भइरहेका व्यापार घाटा झरिन्छन् नि होइन, त्यसलाई चाहिँ मिनिमाइज गरेर अब रिइन्सुरेन्स अहिले चाहिँ नेपाल रिले गरेको व्यापार घाटामा चाहिँ उल्टो बाहिरबाट आएको बढी हुन्छ, यता त मतलब व्यापार घाटै छैन नै। र अर्को कुरो जुन अरू कम्पनीमा त विभिन्न कम्पनीहरूले हामीले 20% दिइकन बाँकी रहेको रकमहरूबाट जुन विदेशी पुनर्बिमा कम्पनीहरूसँग गर्छन् त्यो व्यापार घाटा पनि बिस्तारै हामीले चाहिँ न्यूनीकरण गरेर अझ बढी चाहिँ नेपाल रिले बाहिरबाट चाहिँ रकम मतलब बढी भित्र्याएर चाहिँ आर्थिक स्थितिलाई अझ सहज र मजबुत बनाउन चाहिँ कोसिस गर्छ, कोसिस गर्ने प्रयासमा छ भनौँ न होइन। मतलब आर्थिक स्टेबिलिटीको लागि चाहिँ नेपाल रिको पनि गहन भूमिका डेफिनेटली हुन्छ। र अर्को कुरो के अब यो कसरी इस्टाब्लिस भयो भन्दाखेरि जुन त्यति बेला चाहिँ आतङ्ककारी गतिविधि भएको थियो, ट्विन टावरको कारणबाट जुन ध्वस्त भइसकेपछि आतङ्ककारी एक्टिभिटिजलाई चाहिँ नेपालमा पनि के भयो, त्यसको असरले के भने त्यति बेला चाहिँ अलिकति आतङ्ककारी गतिविधि थियो 2003 साल 2004 सालमा, सन् 2003 सालतिर होइन, सन् 2003मा। अनि अब त्यो चाहिँ के भइदियो भनेदेखि नेपालमा पनि टेरोरिजम एक्टिभिटी भएको कारणले गर्दाखेरि विदेशी पुनर्बिमा कम्पनी कसैले पनि चाहिँ पुनर्बिमा त्यो टेरोरिजम रिस्क चाहिँ कभर गर्न सकेन, मतलब चाहेन, किनभने यसमा रिस्क बढी हुन्छ, रिस्क बढी भएपछि हामी किन लिने, जहाँ चाहिँ अब विदेशीहरूले हेर्ने बेला त जहाँ चाहिँ सजिलो हुन्छ बढी प्रफिट हुन्छ, इभन हामीले पनि त बढी प्रफिट हुने हेर्छौँ भनेदेखि उनीहरूले पनि हेर्ने त्यही हो र लस हुन्छ भन्ने हिसाबले चाहिँ उनीहरूले कसैले कुनै पनि कम्पनीहरूले चाहिँ पुनर्बिमा कम्पनीहरूले त्यो रिस्क चाहिँ जोखिम वहन गर्न चाहेन।
हजुर हजुर
नचाहेपछि सरकारले के गर्यो त भन्दाखेरि ल ठिक छ, उसो भएदेखि हामी एउटा पुल आकस्मिक बिमा कोष खडा गरौँ भनेर चाहिँ नेपाल सरकारकोले 5 करोड लगानी गर्यो र 17वटा कम्पनीले 35-35 लाख रुपियाँ लगानी गरेर 11 करोड चान्चुनको चाहिँ टेरोरिजम पुल आकस्मिक बिमा कोष इस्टाब्लिस भयो 2003मा होइन।
हजुर।
हो, त्यो 2003मा इस्टाब्लिस भएको उसलाई चाहिँ भोलि फेरि यस्ता जोखिमहरू त हुन सक्छन् नि, फेरि भएको अवस्थामा फेरि चाहिँ अब विदेशी पुनर्बिमा कम्पनीले त म लिन्न भनेको अवस्थामा के हुन्छ त भन्दा फेरि अर्को व्यवस्था अर्को पुल खडा गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नेपालमै एउटा पुनर्बिमा कम्पनी चाहिँ किन इस्टाब्लिस नगर्ने भनेर त्यति बेलाको सरकारले चाहिँ यसलाई चाहिँ त्यो पुललाई चाहिँ आकस्मिक बिमा कोषलाई चाहिँ नेपाल पुनर्बिमा कम्पनीमा कन्भर्ट गरे हो। र त्यो चाहिँ 2071 साल कार्तिक 21 गतेदेखि चाहिँ नेपाल पुनर्बिमा कम्पनीको रूपमा सञ्चालन
जस्तै यो पुनर्बिमा कम्पनी भर्खर भर्खर इस्टाब्लिस हुँदैछ होइन, यतिसम्म आउँदाखेरि नेपाल सरकारबाट चाहिँ कस्तो खालको सहयोग पाउनुभयो?
भयो। नेपाल सरकारबाट एकदम राम्रो सपोर्ट पाएको छौँ, किनभने 20% जुन चाहिँ म्यान्डेटरी गरेको छ, अनिवार्य व्यवस्था गरेको छ, फेरि त्यो नेपालमा मात्रै भएको होइन, इन्टरनेसनल्ली जहाँ पनि रिइन्सुरेन्स कम्पनी जस्तै गभर्मेन्ट ओन रिइन्सुरेन्स कम्पनी जसलाई गभर्मेन्टले सपोर्ट गरेको छ त्यो रिइन्सुरेन्स कम्पनीलाई चाहिँ डाइरेक्ट सेसन प्रत्यक्ष हिस्सा भनेर चाहिँ यति पर्सेन्ट चाहिँ गर्नै पर्ने।
हजुर
योभन्दा पहिला भारतमा पनि जिआइसी रिलाई चाहिँ इस्टाब्लिस गर्दाखेरि 20% अनिवार्य रूपमा चाहिँ भारत रिलाई चाहिँ गर्नुपर्छ, जिआइसी रिमा गर्नुपर्छ भन्ने प्रावधान थियो।
त्यस्तै प्रावधान अनुसार चाहिँ नेपाल री मतलब नेपाल रिमा चाहिँ पुनः अनिवार्य रूपले चाहिँ 20% गर्नुपर्छ भनेर अस्ति कार्तिक अस्ति असार 1 साउन 1 गतेदेखि लागू भयो नेपालमा पनि, होइन।
हजुर
अब त्यसले गर्दा त्यो एउटा पनि एकदम ठुलो सपोर्ट हो। र त्यसै गरी अर्को कुरो के पेड अप क्यापिटल हाम्रो 5 अरब थियो, होइन, 5 अरब थियो, यसलाई चाहिँ 10 अरब बनाउने चाहिँ मतलब हामीले प्रस्ताव गरेर सञ्चालक समितिबाट साधारण सभाबाट निर्णय गरेर गइसकेपछि इमिडिएट नेपाल सरकारको जति पनि हिस्सा थियो 43.55% हिस्सा थियो, उसको भागमा रहेको 2 अरब 17 करोड 75 लाख इमिडिएट चेक दियो।
हजुर
भनेपछि पक्कै पनि त नेपाल रेललाई सपोर्टै गरिरहेको छ नि त, होइन।
हजुर। अलिकति हेर्दाखेरि नेपाल राजनीतिमा अलिकति हुन्छ नि, राजनीतिले ग्रसित देश नै मान्न सकिन्छ होइन।
हजुर,
राजनीतिक स्थिरताले बिमा कम्पनीलाई, बिमा क्षेत्रलाई कस्तो खालको प्रभाव पारेको छ कि छैन?
अब यस्तो अब पुनर्बिमाको कुरा गर्दाखेरि चाहिँ राजनीतिक क्षेत्रले चाहिँ त्यस्तो खालको प्रभाव कुनै पनि हामीसँग पारेको छैन। यो नेसनल निड्सको कुराहरू हो कि जुनसुकै सरकार आयो भने पनि, जुनसुकै राजनीतिक दल आयो भने पनि यो नेसनल निड्स हो। अब यो चाहिँ चाहिन्छ नै, किन यो विदेशमा जाने रकम रोक्नु भन्ने चाहिँ एउटा कुरो त्यो पनि हो, र विदेशबाट रिइन्सुरेन्स बापत प्रिमियम पनि ल्याउनु त्यो पनि दोस्रो कुरो हो।
हजुर।
भनेपछि यी कुराहरूले गर्दा, यी मेजर पोइन्टहरूले गर्दाखेरि कुनै पनि राजनीतिक मतलब परिवर्तन भए पनि अथवा जे भए पनि यसलाई चाहिँ कुनै नेपाल पुनर्बिमा कम्पनीलाई चाहिँ सपोर्ट नै गरिरहेको छ, कुनै पनि खालको अब्सट्याकलहरू त्यस्तो देखाएको छैन। र अहिले त झन् इस्टाब्लिस गभर्मेन्ट भइसकेपछि झन् बढी अब भने 20% म्यान्डेटरी भयो र त्यसमा पनि 10 अरब चाहिँ पेड क्यापिटल हुने भयो र पब्लिकमा पनि जाने भयो भनिसकेपछि एकदम पोजिटिभ नै छ।
हामी प्रोग्रामको अन्त्य अन्त्यमा नै आइसकेका छौँ। बिजनेस प्लस टेलिभिजन मार्फत पुनर्बिमा कम्पनीको बारेमा दर्शकवृन्दहरूलाई केही जानकारी गराउन चाहनुहुन्छ कि?
अब नेपाल पुनर्बिमा कम्पनी भने बिमा कम्पनीले चाहिँ आफ्नो जोखिमलाई चाहिँ सेयर गर्ने आफ्नो, र त्यसले चाहिँ के हो त भन्दाखेरि नेपालमा हुन सक्ने भविष्यमा हुन सक्ने सम्भावित जोखिमहरूलाई चाहिँ आफ्नै स्वदेशमै चाहिँ राखेर बढीभन्दा बढी इन्टरनेसनल्ली बिजनेसहरू ल्याउनलाई सपोर्ट गर्न सबै क्षेत्रबाट चाहिँ हामी अनुरोध गर्दछौँ। र यसमा भएका कमी कमजोरी देखिएको छ भनेदेखि त्यसलाई चाहिँ सच्याउनको लागि चाहिँ यहाँहरूबाट चाहिँ सल्लाह सुझावको अपेक्षा गर्दछु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम बिमाको श्रृङ्खलामा हामीले नेपाल पुनर्बिमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत चिरायु भण्डारीसँगको कुराकानी मार्फत पुनर्बिमा कम्पनीले गर्दै आएको काम, पुनर्बिमा कम्पनीमा बिमा गर्दाखेरिको फाइदा, महत्त्वको बारेमा जानकारी गरायौँ। यिनै जानकारी सहित आजलाई बिमा कार्यक्रम यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।